को काले डन, को गोरे डन, को चुप्पी डन। अब मार्केटमा सिर्फ एउटै मात्रै डन छ, त्यो हो खुकुरी डन, खुकुरी डन। दाँत चाहिँ यहाँ छ, दाँत दुईटा छ। हे हे हे, को काले डन, को गोरे डन, को चुप्पी डन। अब मार्केटमा सिर्फ एउटै मात्रै डन छ, त्यो हो खुकुरी डन।
नमस्कार, नयाँ पुस्ता टिभीमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी एकजना व्यक्तिसँग कुराकानी गर्दैछौँ जो सामान्य व्यक्तिभन्दा अलिकति फरक हुनुहुन्छ, तर प्रतिभावान व्यक्ति पनि हुनुहुन्छ। उहाँ आफूलाई खुकुरी डन भनेर चिनाउन चाहनुहुन्छ। आज उहाँको बारेमा हामी कुराकानी गर्दैछौँ। उहाँ को हुनुहुन्छ, त्यस्तो उहाँको शरीर कसरी भयो, यसबारेमा पनि उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
पहिलो सुरु नमस्कार सबैलाई। नयाँ
हजुरलाई हेरिराख्नु भएको दर्शकवृन्दलाई आफ्नो परिचय दिनुहोस् न।
मेरो चाहिँ नाम भुवन बुढाथोकी हो र म आफूलाई खुकुरी डन भनेर चिनाउन चाहन्छु कलाकारी क्षेत्रमा।
आफूलाई खुकुरी डन भनेर चाहिँ किन चिनाउन चाहनुहुन्छ?
हेर्नुहोस्, हिजोको दिनमा हाम्रो पुस्ताहरूले अन्धेसामु राष्ट्रियता जोगाउनको निम्ति खुकुरीबाट लडाइँ गरेका थिए। त्यसै कारणले खुकुरीसँग राष्ट्रियता जोडिन आएको हुनाले म आफूलाई कलाकारी क्षेत्रमा खुकुरी डन भनेर चिनाउन चाहन्छु।
अहिलेसम्म कुनै कला अथवा सर्ट मुभी सिरियलहरू केही गर्नुभएको छ या छैन?
त्यो अहिलेसम्म कुनै पनि सर्ट मुभी वा केही पनि गरेको छैन होइन। यति एउटा कुनै मौका पाएमा गर्ने छु,
अवसर पायो भने अवश्य गर्नुहुन्छ। त्यसको लागि के कलाकारिता सिक्नु भएको छ अथवा रहर मात्रै हो एउटा?
अवश्य गर्छु होइन। कला अब सिक्दै गर्दै गर्ने सोच छ होइन, त्यही हो।
अहिले चाहिँ के गरिराख्नु भएको छ?
अहिले चाहिँ म हालसाल बिबिएस फोर्थ इयरमा पढ्दैछु र मैले आफ्नै पसल एउटा चढाइ पनि गरेको छु। त्यही नै हो अहिले गरिरहेको।
पसल गर्नुभएको छ होइन? पसलमा बस्नुपर्छ, सामानहरू लिन जानुपर्छ होला होइन? अनि तपाईँलाई बाहिरी मान्छेहरूले, पहिलोपटक देख्ने मान्छेहरूले हेर्दा चाहिँ रियाक्सन कस्तो हुन्छ उहाँहरूको?
त्यो रियाक्सन भने त्यस्तो हुँदैन होइन, एकचोटि नर्मलै हुन्छ, तर केही हदसम्म नचिनुन्जेल एकचोटि नोटिस हुन्छ।
आफूलाई त्यसरी बाहिरी रूपमा प्रस्तुत गर्दा मलाई कसैले यस्तो भन्ने हो कि जस्तो फिल हुन्छ अथवा होइन म जे छु ठिक छु होइन, आफ्नो ठाउँमा एकदम राम्रो छु भन्ने महसुस हुन्छ?
अनि मलाई चाहिँ आफ्नो ठाउँमा जे छु त्यही ठिक छु भन्ने हुन्छ, किनकि आफूले आफ्नो नेचुरली भएको हो होइन। किनकि आफूले आफूलाई ट्याकरिङ गरेर सोसाइटीमा हिँड्न सक्यो भने नै ठुलो कुरा हो होइन। किनकि अरूले के भन्छ भन्नेपट्टि नलागेर आफ्नो सोच सिधा गरेर हिँड्यो भने त्यही नै राम्रो हो।
तपाईँको अनुहार होइन एउटा चुप्पी डनसँग पनि मिल्छ होइन, देख्ने बेला चाहिँ एकदमै, तर उहाँले चाहिँ त्यो ओठलाई चाहिँ निधारसम्मै छुनुहुन्छ, तर तपाईँले सक्नुहुन्छ या सक्नुहुन्न?
त्यो चाहिँ मैले सक्दिनँ।
तपाईँको अनुहार चाहिँ के कारणले त्यस्तो भएको? डाक्टरहरूसँग चेकअप गर्नुभएको होला होइन, सजेसनहरू लिनुभएको होला, के कारणले त्यस्तो भएको?
त्यो चाहिँ के कारण भन्दा किनकि एउटा मेन पार्ट दाँत नभएको कारणले पनि हो होइन। किनकि दाँत भए अगाडि पार्ट आउँछ, दाँत नभएको कारणले इनसाइड दाँत हो, त्यही नै हो मेन कारण।
दाँत कति पनि छैन हजुरको?
दाँत छ, हरिहरि छ।
देखाउन मिल्छ दर्शकहरूलाई, अहिले हेर्न चाहनुहुन्छ तपाईँको दाँतहरू होइन, जिब्रो भित्र लगेर, जिब्रो भित्र राखेर भएको दाँत चाहिँ
दाँत चाहिँ यहाँ छ,
कतिवटा छ?
दाँत दुईटा छ।
जस्तो तपाईँले कलाकारिता पनि गर्छु भन्नुभयो होइन, कलाकारिता चाहिँ अब के कारणले, कस्तो कारणले गर्छु सोच्नुभएको होइन? अब रहर मात्रै भयो अथवा सिक्छु पनि भन्नुभएको छ, केही आउँछ तपाईँलाई कलाकारिता गर्ने, एक्टिङहरू अभिनयहरू आउँछ?
अभिनयहरू पनि अलिअलि आउँछ होइन। अहिले चाहिँ मैले आफ्नै एक दुईवटा डाइलगहरू तयार पारेको छु होइन। को काले डन, को गोरे डन, को चुप्पी डन। अब मार्केटमा सिर्फ एउटै मात्रै डन छ, त्यो हो खुकुरी डन, खुकुरी डन।
दर्शकबिन, तपाईँले खुकुरी डनको डायलग पनि सुनिसक्नु भएको छ होइन, उहाँको शारीरिक अवस्थाहरू पनि देखिसक्नु भएको छ, उहाँको फेस पनि देखिसक्नु भएको छ। उहाँ सामान्य व्यक्तिभन्दा अलिकति फरक हुनुहुन्छ, तर प्रतिभावान व्यक्ति पनि हुनुहुन्छ। उहाँले आफ्नो प्रतिभा, आफ्नो क्षमतालाई एउटा कला मार्फत चिनाउन पनि चाहनुहुन्छ होइन, यस्तो अवसरको खोजीमा हुनुहुन्छ। अवसर पायो भने, कुनबाट अफर आयो भने चाहिँ म खेल्छु भन्ने सोच्नु भएको छ?
मैले चाहिँ अहिले अफर आयो भने एउटा भट्टगोल भयो, अनि अर्को दोस्रोमा मेरी बादशाही, यो दुईवटा वा अन्य कुनै यो बाइकबाट आयो भने म खेल्न तयार छु।
भद्रगोलमा। हजुर, चुप्पी डनले त मेरी बासेमा अवसर पाउनुभएको थियो होइन, उहाँले आफ्नो अभिनय देखाइसक्नु भएको छ। तपाईँ पनि देख्दा त त्यस्तै हुनुहुन्छ, देख्ने बेला मान्छेले साँच्चै हो कि उही चुप्पी डन हो कि जस्तो पनि देख्नुहुन्छ, तर तपाईँ मान्छे फरक होइन। तर उहाँलाई भेट्नु भएको छ या छैन?
उहाँलाई मैले अहिलेसम्म भेटेको छैन होइन।
भेट्ने इच्छा छ?
पायो भने भेट्नुमा होइन।
उहाँको बारेमा केही जानकारी छ या छैन हजुरलाई?
उहाँको बारेमा मलाई त्यही जे जति युट्युबमा आएको छ त्यति नै हो जानकारी भने, त्यस्तो अरू छैन।
झट्ट हेर्दा त आफू जस्तै लाग्यो होला नि उहाँ पनि होइन?
त्यसै देखिन आउने हो होइन।
कतै कतै मै हुँ जस्तो त लागेन?
होइन, मै हुँ जस्तो चाहिँ लागेन, किनकि म जस्तै देखिए तापनि अलिकति फेस हेर्दा हल्का फरक चाहिँ छ।
अनि तपाईँ जहाँसम्म लाग्छ मैले बुझेअनुसार तपाईँ म्यारिड पनि हो, बिहे गर्नुभएको छ होइन? भागी बिहे हो या प्रेम विवाह गर्नुभएको?
माघी बिहे नै हो।
माघी बिहे। कसरी गर्नुभयो त्यो बिहे गर्ने अवसर कसरी जुर्यो?
यो अब यस्तो कुरा गर्दै जाँदा अब मामा टोलबाट कुरा आएको कारणले अनि मिल्या हो।
पहिलोपटक केटी हेर्न जाँदा होइन, तपाईँ सामान्य मान्छेभन्दा फरक देखिनुहुन्छ, मैले पटक पटक पनि भनिरहेको छु। अनि तपाईँको वाइफ होइन श्रीमतीलाई चाहिँ त्यो देख्दा कस्तो महसुस भयो तपाईँले? अब अहिले त घरमा कुरा हुन्छ होला यस्तो यस्तो सोचेको थिएँ भन्ने कुरा, के महसुस गर्नुभएको थियो उहाँले?
उसले त्यस्तो ऊ थिएन, राम्रै थियो महसुस होइन। किनकि उसको सोच भने फेससँग होइन, त्यो लाइफ पार्टनर राम्रो हुनुपर्छ भन्ने उसको सोच थियो, त्यही नै हो। छ।
कति सालमा विवाह गर्नुभएको?
मेरो 73मा हो विवाह।
ए 73मा। बच्चा चाहिँ?
बच्चा चाहिँ एउटा, बिहे चाहिँ 73मा भएको हो।
हजुर। वाइफले चाहिँ के गर्नुहुन्छ?
वाइफले अहिले घरमै हो, बच्चा हेर्ने त्यही नै हो, घरतिरकै काम।
अब सानो सानोमा होइन स्कुलहरूमा जाँदा बच्चाहरूले जिस्काउने, अब क्लासहरूमा हुन्छ नि त बच्चाहरूले जिस्काउने, अनि त्यसपछि कलेजहरूमा जाँदा मान्छेहरूले जिस्काउने, त्यस्तो फेसहरू गर्नुभयो कि गर्नु भएन त्यस्ता समस्याहरूलाई?
त्यस्तो समस्या चाहिँ भएन, किनकि स्कुलमा हुँदा म आफै एउटा हाउस क्याप्टेन वा क्लासको लिडरसिप भएर पनि काम गरेँ होइन। त्यो भएको कारणले आफूले आफूलाई अगाडि राखेँ, उपस्थित गराएँ। कहिले पनि म कुनै कार्यक्रम वा केही हुँदा पछि हटिनँ र त्यस्तो मलाई नोटिस भन्ने चाहिँ भएन स्कुल कलेजमा हुँदा पनि।
जस्तो अब भनौँ तपाईँ जस्तै व्यक्तिहरू हुनुहुन्छ होइन, केही कारणले गर्दा, आफ्नो फेसको कारणले गर्दा अथवा शारीरिक सङ्गठनका कारणले गर्दा पछाडि पर्नु भएको छ होइन। तपाईँ त एउटा अलिकति पढेर अगाडि बढ्नु भएको छ, जसरी मैले आफूलाई अगाडि राखेँ अरूले हेप्न पाएन जस्तो हुन्छ होइन। समाजमा त्यस्ता व्यक्तिहरूलाई चाहिँ कसरी बाहिर आउन् भनेर चाहिँ कस्तो सन्देश दिन चाहनुहुन्छ?
त्यस्तो व्यक्तिलाई कस्तै बाहिर आउनुहुन्छ भने म चाहिँ पहिला सुरु आफूमा एउटा विश्वास हुनुपर्छ, किनकि आफूमा विश्वास भयो भने अरूले आफ्नो एडभान्टेज फाइदा उठाउन सक्दैनन् होइन। किनकि आफूमा विश्वास भएन भने त अरूले आफूमा हेप्ने हेप्ने त गर्छन्, तर आफूमा आफूमा विश्वास भयो भने कसैले पनि हेप्ने भन्ने चान्सै हुँदैन।
सबैभन्दा पहिला आफू अगाडि बढ्यो भने चाहिँ बाहिरको मान्छेले हेप्दैन भन्ने कुरा हो तपाईँको।
त्यही नै हो, किनकि आफू अगाडि बढ्यो भने अरूले किनकि एउटा कुनै डिफर गर्ने पोइन्टहरू पाउँदैनन् होइन। तर आफू अरूले के गर्छन् भन्दा नि आफूले अरूभन्दा अगाडि के गरेर बढ्छु भन्नेतिर चाहिँ राख्नुपर्छ।
जस्तो अब हजुरको दाँत छैन भन्नुभयो होइन, साह्रो कुराहरू खान सक्नुहुन्छ या सक्नुहुन्न?
त्यस्तो खान त जे पनि सकिन्छ,
सबै खानेकुराहरू सक्नुहुन्छ?
सबै खानेकुरा सकिन्छ।
दाँत पनि छैन भन्नुभएको छ है, दुईवटा दाँत मात्रै छ। अनि त्यो जस्तो मकैहरू साह्रो चिजहरू खान सक्नुहुन्छ?
त्यस्तो सकिन्छ, किनकि बच्चैबाट खाने बानी पऱ्यो, त्यस्तो नसक्ने भन्ने छैन।
तपाईँको दुईवटा दाँतले मात्रै त खाँदैन होला, पक्कै पनि गिजाले खानुपर्छ। गिजा पनि साह्रो छ हजुरको।
गिरा नि अब दाँतभन्दा बलियो भइसक्यो होइन, त्यस्तो फरक पर्दैन।
बच्चैदेखि खाएको बानी भएर गिजाले पनि खान सक्ने भइसक्यो।
बच्चैदेखि त्यो बानीले नि हो।
तपाईँको फेस देख्दा मात्रै त्यस्तो हो होइन, अरू कुनै समस्याहरू छ या छैन हजुरलाई?
त्यस्तो समस्या भन्ने छैन, किनकि आफू नर्मल हिसाबले हिँडिरहेको हुन्छु होइन, जे पऱ्यो भने गरिरहेको हुन्छु, त्यो भएको कारणले समस्या आएको छैन अहिलेसम्म।
अहिले व्यापार गरिरहेको छु भन्नुभएको छ, पढेर जबहरू गर्ने, जागिरहरू खाने सोच छ अथवा कलाकारितामै लागेर कलाकारितामै केही गर्छु भन्ने सोच राख्नु भएको छ?
अहिलेसम्म चाहिँ मेरो कलाकारितामै गएर केही नयाँ नौलो अहिले त्यो कलाकारितामा केही नयाँ चेन्ज लिएर आउँ भन्ने सोच छ।
जागिरको अवसर आयो भने के तपाईँले गर्नुहुन्छ?
जब त्यति ऊ मलाई लाग्दैन, म पाएँ भने चाहिँ कलाकारितामै छिर्ने सोच भएको हो।
पढाइ चाहिँ कता कलाकारितामै पढ्नु भएको हो अथवा बाहिर कुन हो?
होइन, मैले अहिले चाहिँ बिबिएस पढिरहेको हो, ब्याचलर इन बिजनेस स्टडी।
हजुर, ए त्यही भएर व्यापार पनि गरिराख्नु भएको छ, सम्बन्धित पनि भयो होइन?
त्यो नि हो।
कलाकारितामा आउँछु भन्नुभयो, खुकुरी डनबाट चिनिन चाहन्छु पनि भन्नुभयो होइन? तपाईँले पायो भने कस्तो खालको रोलहरू गर्न सक्नुहुन्छ?
मैले पाएँ भने एउटा कमेडी टाइपको भयो या एक्सन भयो, एनी टाइप गर्न सक्छु भन्ने छ।
जस्तो अघि पनि एउटा डायलग सुनाउनु भयो, आफूले बनाएको छु पनि भन्नुभयो, एउटा डायलग पनि सुनाइदिनु न दर्शकहरूलाई यति बेला।
हे राम्ररी कान खोलेर सुन, जबसम्म आकाशमा चन्द्र सूर्य रहन्छ नि तबसम्म कलाकारिता क्षेत्रमा खुकुरी डन त औचित्य रहन्छ, बुझिस्?
वाह, जस्तो तपाईँले अलिकति जोस जाँगरसँग डायलग बोल्नु भएको छ होइन? महानायक राजेश हमालको जस्तो जोस पनि छ। राजेश हमालको डायलगहरू केही बोल्न आउँछ अहिले?
रानी सम्मान त डाइलगहरू भने यो हात साथी त रानी सलाम हो अनि दुश्मन त रानी फलाम हो।
जस्तो अब तपाईँ बाहिर हिँड्दा अब स्कुल लाइफमा कुनै त्यस्तो साथीहरूले गिच्याउँदा आफूलाई नराम्रो फिल भएको महसुस छ?
त्यस्तो क्षण चाहिँ छैन,
त्यस्तो कुनै पनि फेस गर्नु भएन अहिलेसम्म?
त्यस्तो फेस अहिलेसम्म छैन होइन। किन त्यो साथीभाइ पनि एउटा सानैदेखि एउटै स्कुल पढेर आएको कारणले हेलमेल भएको कारणले पनि त्यस्तो फेस नआएको होला।
कहिलेकाहीँ साथीहरूले किन यस्तो भएको भन्ने प्रश्नहरू गर्छ होला नि, त्यस्तो त गर्नुभएको छ होला।
त्यस्तो क्वेसन आउँदा यही दाँत नभएको कारणले हो भन्छु होइन, त्यसै हो।
सुरु सुरुमा कलाकारितामा आउनका लागि एकदमै शारीरिक सङ्गठन राम्रो हुनुपर्छ होइन, अनि बडीहरू पनि एकदम राम्रो हुनुपर्छ भन्ने कुरा हुन्थ्यो होइन? अहिले चाहिँ यस्तो चुप्पी डनहरू पनि आइसक्नु भएको छ। उहाँहरू आएको देखेर आफूलाई आउन मन लागेको हो कि सानैदेखि कलाकारिता क्षेत्रमा लाग्छु भन्ने सोच हो?
सानैदेखि कलाकारिता क्षेत्रमा राख्छु भन्ने सोच भएर हो होइन। हामीले अहिलेको समयमा एक्जाम्पल सिक्स प्याक हुँदैमा कलाकारितामा छिर्नुपर्छ भन्ने छैन होइन। अहिले हामीले हेर्न सक्छौँ दयान दाईलाई, उहाँ त सिक्स प्याक नभए तापनि अहिले उहाँ नेपालको नम्बर 1 कलाकारिताको क्षेत्रमा चिनिनु भएको छ। त्यो भएर शारीरिक र अरू बडी सो हुनैपर्छ भन्ने चाहिँ म ठान्दिनँ।
भनेपछि जस्तो सुकै भूमिकाहरू, जस्तो सुकै अफरहरू आए पनि तपाईँले गर्न सक्नुहुन्छ।
जस्तो सुकै अफर आयो भने म आफूलाई अरूभन्दा बेस्ट दिएर अगाडि बढ्न सक्छु।
हामी कुराकानीको अन्त अन्ततिर पनि आइसकेका छौँ। दर्शकलाई के भन्न चाहनुहुन्छ?
दर्शकलाई म कलाकारिता क्षेत्रमा छिर्न चाहेको कारणले म एउटा डाइलग भन्न चाहन्छु होइन, जसले चाहिँ खुकुरी डन भने नि एउटा राम्रो कलाकार भएर निस्किन सक्छ भन्ने होस् होइन। मैले पहिला दुईवटा डाइलग भने पनि म एउटा डाइलग भन्न चाहन्छु, त्यो हो क्रिकेटमा हुन्छ रन, म हो खुकुरी डन।
जस तपाईँ अब कलाकारितामा आएर खुकुरी डनबाट चिनिन चाहनुहुन्छ दर्शक सामु,
खुकुरी डन भनेरै चिनिन चाहन्छु म दर्शक सामु, किन ती खुकुरी भने हाम्रो देशको एउटा राष्ट्रियतामा जोडिन आएको कारणले म खुकुरी डन भनेरै चिनिन चाहन्छु।
हामीलाई समय दिनुभयो, महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्दको सामु आएर प्रस्तुत हुने एउटा मौका पाएकोमा र म सम्पूर्ण नेपाली साथीभाइ वा विदेशमा बस्नुभएको साथीभाइलाई नि धन्यवाद दिन चाहन्छु। यो मेरो भिडियो हेरिदिनु होला।